बसेर है, त्यहीँ आउनुहुन्छ है, पछाडि बस्नु, तपाईँ पछाडि बस्नुहोस् है अलि।
दाजु श्री कृष्ण राम पौडेलज्यूलाई यो मन्दिरको बारेमा आफ्ना संक्षिप्त भनाइहरू हाम्रा पाहुना।
यो यस वनदेवी दुर्गा माता मन्दिर भनेको हाम्रो दाउनेदेवी गाविस, जहाँ कि 34 सालमा यहाँ बसोबास भएको ठाउँ हो हाम्रो यो साबिक दाउनेदेवी गाविस। र त्यो दाउनेदेवी गाविस बसोबास गर्नभन्दा पनि पहिले हाम्रो यस स्थानमा साबिकको रुपौलिया गाविस वार्ड नम्बर 4 सिंहाबाट त्यहाँको हाम्रो चौधरी समुदायहरू दाजुहरू दाजुभाइ दिदीबहिनीहरूले यस स्थानमा पूजाआजा गर्दै गरेको पनि हामी देख्यौँ र उहाँहरूलाई पनि हामीले पछि यस मन्दिरको विषयमा हामीले जानकारी लिन खोज्यौँ। यो कहिलेदेखि तपाईँहरूले चाहिँ यहाँ चाहिँ पूजाआजा हुँदैछ, कहिलेदेखि यहाँबाट सुरुवात भइरहेछ, के हो यसको चाहिँ वस्तुस्थिति भनेर त्यहाँका अलिक बुढापाका पुरानाहरूसँग पनि हामीले त्यहाँबाट जानकारी लिने हामी धेरै प्रयत्न गऱ्यौँ। र यो के रहेछ भने त्यति बेला पहिले नै पहिलाको समयमा के थियो भने गाई गोरु प्रशस्त मात्रामा गाई गोरु पाल्ने, गाई गोरु चराउने, यो जङ्गल एरिया भएको सारा यो पुरै जङ्गल एरिया भएको हुनाले गाई गोरु चराउने सारा ल्याउने। र उहाँहरूको भनाइअनुसार हामीले के पायौँ भने त्यो सधैँ त्यो गाईले त्यहाँ आएर चाहिँ त्यो हाम्रो चाहिँ त्यो मूर्तिमा चाहिँ दुध ब्याखेरि चाहिँ त्यो दुध चाहिँ त्यहाँ झार्ने भएको हुनाले अनि त्यहाँको त्यो गाई चराउने मान्छेहरूले त्यहाँ देख्नुभएछ है। देख्दाखेरि यहाँ के रहेछ र यहाँ भन्दाखेरि त्यहाँ एउटा त्यो मूर्ति अहिले पनि हाम्रो विद्यमान त्यहाँ मूर्ति त्यहाँ छँदैछ र त्यो मूर्तिमा गाईको चाहिँ दुधबाट स्नान गाईले आफैले अटोमेटिक त्यहाँ स्नान गराउने गरेको देखिसकेपछि ओहो यहाँ त भगवान् उत्पत्ति हुनुभएको रहेछ, यो हाम्रो चाहिँ यो पवित्र स्थल हो, यसलाई चाहिँ अब आइन्दा अबदेखि हामीले चाहिँ यहाँबाट पूजापाठ सुरु गर्नुपर्छ र हामीले यसलाई चाहिँ बृहत रूपमा लैजानुपर्छ भनेर उहाँहरूले सुरु गर्नुभएको भनेर चाहिँ हामीलाई त्यहाँको बुढापाका पुरानाहरूले सुनाउनु भयो। र विधिवत रूपमा 2031 साल माघे सङ्क्रान्तिको दिन, 2031 साल माघे सङ्क्रान्तिको दिन विधिवत रूपमा यहाँबाट पूजाआजा सुरु भएको चाहिँ हामीले पायौँ। र यस्तै गरी यसलाई चाहिँ विकास गर्ने क्रममा पछि 34 सालमा दाउनेदेवी गाविसमा विभिन्न ठाउँबाट बसाइसराई लिएर आएर हामीहरू जस्ता चाहिँ यहाँ बसाइसराई आइसकेपछि यसलाई हामीले महत्त्व दिएर यसको विकास निर्माणमा अगाडि बढाउनको लागि हामी चाहिँ धेरै मात्रामा हामीले पहल गर्दै गर्दै जाँदाखेरि हिजोको बेलामा पञ्चायतीको व्यवस्थामा बहुदल नआउँदै पनि अब बजेटहरू गाविसमा वडाहरूमा चाहिँ कम मात्रामा आउने र एकदम न्यून तरिकाबाट चाहिँ यसलाई खालि पूजापाठ सञ्चालन गर्न पनि धौधौ हुँदै हुँदै आइरहेको अवस्थामा पछि त्रिजुगी नारायण चौधरी, यहाँहरू सबैलाई नाम सुनेको हुनुपर्छ, उहाँ सांसद पनि हुनुभयो र अहिले दिवंगत हुनुभयो, उहाँको स्वर्गीय भइसकेका। र त्रिजुगी नारायण चौधरी ज्यूबाट उहाँले सांसद विकास कोषबाट पाउने रकमबाट यस मन्दिरलाई यो जुन अहिलेको जुन ढाँचा छ योभन्दा पहिला एउटा खपटाले चाहिँ लागेको चाहिँ मन्दिर थियो र त्यसलाई चाहिँ गरेर पुनर्निर्माण गरेर अहिले यो जुन ढाँचा छ त्यो त्रिजुगी नारायण चौधरीको पालामा र पछि बिचबिचमा यसलाई पुनः उ गरियो।
यहाँहरूलाई यत्रो दुःख दिएर हामीले निमन्त्रणा गरेर यहाँहरू सहर्ष स्वीकारेर हाम्रो निमन्त्रणालाई बाहिर देशबाट पनि नेपालमा आएर यहाँले धेरै कुराहरू बुझ्नुभएको छ र यहाँहरूसँग धेरै कुरा बुझ्न, अझ तथ्याङ्कमा बुझ्न आदरणीय गुरुसँग यहाँहरूले लिन सक्नुहुन्छ र गुरुले हामीलाई पनि आवश्यकता परे हामीलाई पनि त्यहाँ उपस्थिति गराएर यो अब भोलि पर्सिको पनि हाम्रो कार्यक्रम छ, त्यो कार्यक्रमहरूमा राखेर यो वनदेवीलाई र बर्दघाटभित्र भएको आन्तरिक पर्यटक स्थलहरूलाई अलि उच्च तरिकाले, अलि सम्मानित तरिकाले यहाँहरूको कलमहरू त्यसरी चलोस्, यहाँहरूको भावनाहरू त्यहाँ त्यसरी बगोस् र यहाँहरूको पुस्तकहरूमा पनि त्यसरी लेखियोस् भन्ने हाम्रो एकदम ठुलो अपेक्षा छ, हाम्रो एकदम ठुलो चाहना र महत्त्वाकाङ्क्षा पनि छ। यो यहाँले अवश्य पनि गरिदिनु हुनेछ भन्ने हामी यसमा विश्वस्त पनि छौँ र यहाँसम्म पाल्नुभयो। अब अर्को कार्यक्रममा जानुपर्ने हुँदा यहाँ कार्यक्रम छोटो पनि भयो। मैले मेरो दिदीबहिनीहरूलाई, यहाँ आम जनता दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँ चाहिँ हामीसँग भारतको सिक्किमबाट, लखनऊबाट, गोरखपुरबाट, दिल्लीबाट यहाँहरू आउनुभएको छ।
पोखराबाट।
होइन, अब यहाँ इन्टरनल हाम्रो देशभित्र चाहिँ पोखरा, पाल्पा, चितवन, होइन, तनहुँबाट पनि यहाँ उपस्थित भएको छ। यहाँहरूलाई फेरि यस्तो लाग्ला आउँछु आउँछु भन्नुभयो, को आउनुभयो को जानुभयो, फेरि ऊ अनुहार उयो वडा अध्यक्षको मात्रै देखेँ, को आउनुभयो को जानुभयो, मान्छे त देखिएको थियो को भनेर अपरिचित हुनसक्छ। यहाँहरू सबै अहिले समयको कमीको कारण तपाईँहरूसँग परिचयात्मक कार्यक्रम गर्न सकिएन, नसक्दा पनि हामी उहाँहरूलाई यो हिसाबले सम्मान गरेका छौँ, स्वागत गरेका छौँ। आदरणीय गुरुको नेतृत्वमा यो कुरा अगाडि बढेको छ र यो मन्दिरकै एकमात्र यो मन्दिर हो जसको 3 बिघा जग्गा आफ्नै स्वामित्वमा छ र यस कारणले हामीले यसको गुरु योजना तयार गरेर बजेट राखेर अगाडि बढ्ने प्रक्रिया अगाडि छ। यसमा यहाँहरूको कलमले अझै ठुलो साथ दियोस्, यहाँले लेख्ने कविताहरूले, यहाँले लेख्ने गजलहरूले, यहाँहरूले व्यक्त गर्ने गीतहरूले जसरी यहाँले लेखिन्छ त्यो कुरामा यो ठाउँको पनि एकदमै महत्त्वको साथ लेखियोस् भन्ने चाहना साथ र अपेक्षा साथ यहाँहरूलाई फेरि विशेष स्वागत र विशेष धन्यवाद दिँदै र यो कार्यक्रम पनि अनुमतिले यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार, जय हिन्द।